हामीले पछिल्लो 2 हप्ताबाट यदि तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने यो स्टकहरू हामीले फलोअप गर्दै आएको थियौँ। सो पहिलो नम्बरमा रहेको थियो सिकेएचएल है। सिकेएचएलको चाहिँ स्टप लस 558 थियो, बाई बिलो 595 भनेको थियो। 595 भन्दा मुनिको यो जोनमा जति सस्तोमा पनि हामीले इन्ट्री लिन सकिन्थ्यो। 565को लो लगाएर अहिले चाहिँ 630मा क्लोजिङ दिएको छ। 650 हाम्रो फर्स्ट टार्गेट हो भने 680 चाहिँ हाम्रो सेकेन्ड टार्गेट हो। त्यसै गरी मैले लास्ट विक पनि तपाईँहरूलाई बाई गर्नको लागि भनेर बाई प्लान चाहिँ बनाएर चाहिँ रिदीको दिएको थिएँ। सो यसको चाहिँ स्टप लस 213, 228 चाहिँ यसको बाई बिलो थियो होइन, योभन्दा मुनि मुनि इन्ट्री लिनु होला भनेको थिएँ। सो फर्स्ट टार्गेट भनेको 245 छ, अनि त्यसपछि गएर सेकेन्ड टार्गेट भनेको 250 छ। यदि बधाई छ तपाईँलाई प्लान अनुसार किन्नु भएको भए। आज चाहिँ लास्ट क्यान्डल चाहिँ बुलिस क्यान्डल फर्मेसन भएको छ। यो चाहिँ के हो भने हामी प्रिभियस विक चाहिँ यहाँ थियौँ होइन। सो मैले यो क्यान्डल बनेपछि चाहिँ कम्प्लिटली फलोअप गरेर मैले तपाईँहरूलाई चाहिँ यो चार्टहरू देखाइरहेको छु है त। सो यो प्लान अनुसार तपाईँले आफूले किन्न सक्नुहुन्छ है। किन्नुभन्दा पहिला रिस्क म्यानेजमेन्ट चाहिँ गर्नु होला है त। सो त्यसै गरी थर्ड स्टक थियो टिटिएल, ट्रेड टावर लिमिटेड। यसको चाहिँ आज माथि अलिकति यहाँनिर 795बाट चाहिँ सप्लाई आएको छ, तर यसको बाई बिलो 745 थियो, स्टप लस 685 थियो है त। सो यदि तपाईँले किन्नु भएको भए होइन, यो तलतिरको 700तिर इन्ट्री लिनुभएको भए ठिक छ, होल्ड नै गर्नुहोस्, तर नेक्स्ट विक चाहिँ यसले टार्गेट अचिभ गर्न सक्छ। फर्स्ट टार्गेट 840, सेकेन्ड टार्गेट भनेको 890 है त। त्यसै गरी अर्को स्टक थियो जिबिबिएल है। जिबिबिएलले चाहिँ लास्ट विक 372 भन्दा मुनि क्लोजिङ दिएको थियो, तर आज चाहिँ 373मा क्लोजिङ दिएको छ। तर यो क्यान्डल हेर्छौँ भने के छ त भने तलबाट बाइङ प्रेसर सुरु भइसकेको छ है। अब चाहिँ आत्तिनु पर्दैन, बिस्तारै चाहिँ यसको मोमेन्टम मैले लास्ट विक पनि भनेको थिएँ यसरी हुनसक्छ भनेर। त्यो तलपट्टि अलिकति यहाँ लिक्विडिटी छ नि त यो प्रिभियस चाहिँ जोनको, सो यो लिक्विडिटी ग्र्याब गरेर अनि बल्ल यहाँनिर बढ्न सक्ने चान्सेस हुन्छ। यदि होल्डिङ छ भने आत्तिनु पर्दैन है त। सो त्यसै गरी अर्को थियो स्विङ ट्रेडमा चाहिँ पिएफएल है। यसको चाहिँ 390 भन्दा मुनि मुनि बाई थियो, अहिले चाहिँ 374तिर छ, इन्ट्री गर्न सकिन्छ मजाले, आत्तिनु पर्दैन। 370 भन्दा मुनि चाहिँ स्टप लस हो। फर्स्ट टार्गेट भनेको 420, सेकेन्ड टार्गेट भनेको 432 छ है। यो प्लान अनुसार चल्नु होला। यदि बाई गर्नुभएको छ भने होल्ड नै गर्नुहोस्, आत्तिनु पर्दैन। त्यसै गरी हाम्रो अर्को स्टक थियो समता है, यो चाहिँ माइक्रो फाइनेन्सबाट थियो। यसको स्टप लस भनेको चाहिँ 740, अनि त्यसपछि गएर 815 भन्दा मुनि मुनि किन्ने थियो, अहिले चाहिँ बाइङ जोनमै छ। फर्स्ट टार्गेट भनेको 945 अनि सेकेन्ड टार्गेट भनेको 1020 है त। सो मैले यो सिकेएचएल, अनि त्यसपछि गएर रिदी, अनि त्यसपछि गएर टिटिएल, अनि त्यसपछि गएर जिबिबिएल, अनि त्यसपछि गएर भिएफएल है, अनि त्यसपछि गएर समता। यो चाहिँ मैले लास्ट विक नै तपाईँहरूसँग ट्रेड प्लान सेयर गरिसकेको थिएँ। तर म आज के गर्दैछु भने हाम्रो प्रिमियम ग्रुपमा भएको ट्रेड जुन चाहिँ मैले सेयर गरेको थिइनँ त्यसको पनि पर्फर्मेन्स चाहिँ म तपाईँहरूलाई सो गर्दैछु। सो एमएचएनएल हाम्रो स्टक थियो, यसको चाहिँ के थियो भने 250 भन्दा मुनि मुनि हाम्रो चाहिँ बाइङ जोन थियो, 235 चाहिँ स्टप लस थियो, तर ठ्याक्कै 235बाट चाहिँ बाइङ प्रेसर जेनेरेट भएर अब अहिले चाहिँ 257मा छ। सो मैले trade plan, swing trade plan बनाए अनुसार जसले जसले फलो गर्नुभयो, जसले किन्नुभयो हाम्रो ग्रुपमा बसेर, उहाँहरूले को चाहिँ अहिले के छ त भन्दाखेरि प्रोफिट छ। यो सबै स्टकहरू चाहिँ मैले प्रिमियम ग्रुपमा पनि एड गरेको थिएँ। मैले तपाईँलाई भन्थेँ टोटल 12वटा स्टक छ होइन, बाँकी स्टकहरूले चाहिँ आफ्नो टार्गेटतिर गइसकेको छन्। एउटा चाहिँ एमएचएनएल थियो, सो यो चाहिँ अहिले बाइङ जोनमा छैन। अब चाहिँ यदि किनिसक्नु भएको छ भने चाहिँ 250 भन्दा माथि चाहिँ इन्ट्री गर्नु चाहिँ खासै रिस्क रिवार्ड मिल्दैन। यदि प्लान फलो गर्ने हो भने हामीले मार्केटबाट मजाले कमाउन सकिन्छ। अर्को थियो स्टक होइन, प्योर भन्ने थियो। यो प्योरको पनि तपाईँले देख्न सक्नुहुन्छ 800 मुनि हाम्रो बाई थियो होइन। सो हामीले चाहिँ यहाँ धेरै तल लोमा चाहिँ पाइएन, 770 भन्दा माथि माथिबाट नै प्राइस फर्किएको छ। सो त्यही भएर अब चाहिँ यसको पनि सेकेन्ड टार्गेटको लागि चाहिँ हामी जाँदैछौँ होइन। यदि तपाईँ पनि मसँग जोडिएर ट्रेड गर्न चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको क्युआर स्क्यान गरेर अथवा यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ है त। अब यो सबै स्विङ ट्रेड प्लान हेर्दै गर्दाखेरि हामीले यहाँ हेर्छौँ भने प्राइस चाहिँ नेप्सेमा चाहिँ त्यति साह्रै मोमेन्टम चाहिँ आएको छैन, तर इन्डिभिजुअल स्टकमा चाहिँ मोमेन्टम आएको छ भने चाहिँ हामीले ट्रेडिङको लागि बेस्ट स्टक छान्न सक्नुपर्छ क्या। त्यही भएर चाहिँ यो सबै कुराहरूलाई चाहिँ तपाईँले मेजर गरेर हेर्नुहुन्छ भने नेप्से जम्मा 1.2% मतलब 2% बढ्यो भने यो हाम्रो स्टकहरू कति पर्सेन्ट बढेको छ त? यो हप्ता मात्रै हेर्नुहुन्छ भने 8% चाहिँ गेन दिइसकेको छ होइन। सो त्यही भएर चाहिँ अब अझै लोमा किन्नुहुन्थ्यो भने 10% सम्म चाहिँ गेन भइसकेको छ। त्यही भएर चाहिँ यो सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ ट्रेडमा इम्प्लिमेन्ट गर्न सक्नु पर्यो क्या। त्यही भएर हामीले स्टक मार्केटबाट कमाउने नकमाउने भन्ने कुरा चाहिँ स्टक सेलेक्सनमा पनि भर पर्छ है त। सो अब नेक्स्ट विकको आगामी यात्रा चाहिँ मैले पछिल्लोचोटि यहाँ नेप्से हुँदाखेरि पनि मैले तपाईँहरूले चाहिँ जानकारी गराएको थिएँ कि अब यो जोनबाट चाहिँ बिस्तारै रिभर्सल हुन्छ। किन हुन्छ त भने यहाँबाट हायर हाई बनायो, हायर लो बनायो, अब हायर हाईको लागि जान्छ होइन। सो सपोज अब नेक्स्ट विक यदि बढी नै राख्यो भने टार्गेट भनेको 2700 सम्म हुन्छ भनेर चाहिँ मैले प्लान गरेको थिएँ। तर अब यही जोनबाट चाहिँ मार्केट यहीँ साइडवेज बसेर होइन अनि त्यसपछि गएर यसरी बढ्न सक्छ, किनभने यो सेम स्ट्रक्चर पहिला पनि यहाँ फलो भएको छ कि है। मार्केट एकैचोटि बढ्दैन कि। यदि यो स्ट्रक्चरलाई ल्याएर मैले यहाँ राखिदिन्छु भने यहाँ देख्नुभयो ठ्याक्कै के भइरहेको छ त भन्दाखेरि एउटा फल आयो, फल आएपछि बढ्यो, बढेपछि अलिकति के भयो त साइडवेज बसेर फेरि पनि हाम्रो टार्गेटमा गएको छ नि त। सो त्यही भएर अब आउने आगामी दिनहरूमा चाहिँ तपाईँहरूले चाहिँ यो रिभर्सल जोनलाई चाहिँ 2550को जोनभन्दा मुनि आएन नेप्से भने चाहिँ आगामी हप्ता चाहिँ हामी बुलिस हुन्छौँ। सो अब नेक्स्ट हप्ता चाहिँ हामीले धेरै नै अपस्विङ नदेखे पनि हामीले 2700सम्म अथवा 2650 भन्दा माथि माथि क्लोजिङ दिन सक्ने सम्भावना चाहिँ हाम्रो प्रोभाबिलिटी अनुसार छ है त। सो अब नेक्स्ट इलेक्सनको पनि यहाँनिर मैले मार्क गरेर राखेको छु होइन, फागुनसम्म यो जोनसम्म आइपुग्दाखेरि राम्रै कुराहरू हुन्छ कि होइन, परिवर्तनहरू हुँदैछ होइन। सो त्यही भएर यो बिस्तारै चाहिँ यसरी बढ्यो भने पनि भयो नि, हामीलाई त 5-6 महिनामा पनि 25-30% गेन भयो त भयो नि ट्रेडिङबाट। सो मैले तपाईँहरूलाई चाहिँ ट्रेडिङमा चाहिँ मैले यसरी प्लान बनाएर चल्न सक्यो भने मार्केटबाट पैसा कमाउन इजी छ कि। सो अब यो हप्ताको लागि बाइङ जोनमा भएको स्टकहरू भनेको एउटा समता माइक्रो फाइनेन्सबाट, अनि त्यसपछि गएर पिएफएल फाइनेन्सबाट, अनि त्यसपछि गएर जिबिबिएल जो चाहिँ ब्याङ्किङबाट छ। सो यो स्टकहरू चाहिँ हेर्नु होला। बाँकी चाहिँ अहिले के छ त भने बाइङ जोनभन्दा माथि माथि नै पुगिसकेको छ कि। 745 भनेको थियो टिटिएल हामीले, अब अहिले 763मा छ। यस्तो महँगोमा चाहिँ इन्ट्री गर्नु हुँदैन, किनकि यदि तपाईँले हेरिरहनु भएको थियो भिडियो किन्न सक्नु भएन भने पनि नआत्तिनुहोस्, किनकि यही जोनहरूमा हो के जब अरू सबैजना डराउँछन् तब हामीले किनेर थुपार्ने हो, सिम्पल छ ट्रेडिङ। त्यही भएर चाहिँ यो ट्रेड प्लानहरू बनाएर चल्न सकियो, मोनिटर गर्न सकियो भने हामीले मार्केटबाट मजाले पैसा कमाउन सकिन्छ। नेप्सेको पनि अब अहिले प्लान ए अनुसार नै अपस्विङ चलिरहेको छ। प्लान बी के थियो भन्नुहुन्छ भने प्लान बी भनेको चाहिँ यहाँबाट यदि तल झऱ्यो भने चाहिँ यो तलको लिक्विडिटी लिएर यहाँनिर बन्न सक्छ भन्ने थियो होइन। सो अब हाम्रो प्लान ए नै फलो भइराखेको छ भने चाहिँ हामीले अहिले प्लान बीमा त्यति फोकस गर्नु परेन है त। यदि तपाईँले मैले दिएको यो कुनै पनि स्टक किन्नु भएको थियो भने कमेन्ट बक्समा कमेन्ट चाहिँ गर्नु होला है त, मैले यो स्टकहरू किनेको थिएँ भनेर। यदि तपाईँ जबमा बिजी हुनुहुन्छ, टाइम छैन मार्केट एनालाइसिस गर्ने, तर यसरी ट्रेड प्लान बनाएर दियो भने किनबेच गर्छु भन्ने जस्तो लाग्छ भने तपाईँले चाहिँ यो स्क्रिनमा देखाइएको क्युआरमा अथवा यो वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ है त। सो अब आगामी आउने हप्ता मार्केट चाहिँ अहिले पनि हायर हाई बनाएर हायर लोबाट बिस्तारै उठ्दैछ। सो आगामी आउने हप्ता चाहिँ एकदम हामी पोजिटिभ नै हुन सकिन्छ, किनकि यसरी चाहिँ अपस्विङ आउन सक्ने सम्भावना चाहिँ धेरै छ है त। सो यो स्टकहरूमा चाहिँ जुन बाइङ जोनमा छ यो यिनीहरू स्टकमा चाहिँ नेक्स्ट विक चाहिँ मुभ आउन सक्छ, किनकि जिबिबिएलमा पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तलबाट चाहिँ यो भनेको के हो त भन्दाखेरि तलबाट बाइङ प्रेसर बनेको क्यान्डल हो, प्लस ह्यामर पनि छ। भनेको यो के हो त भन्दाखेरि inverted hammer, bullish signal, reversal zone, यस्तोमा चाहिँ यो क्यान्डलहरू बन्यो भने हामीले विचार गर्नुपर्छ, अथवा यो भनेको चाहिँ रिभर्सल जोन हो भनेर बुझ्नुपर्छ, किनकि पछिल्लोचोटि पनि यहाँ डोजी बनेर ह्यामर आएको छ भने चाहिँ अब बिस्तारै चाहिँ मार्केटमा अपस्विङ नै आउने हो। सो यदि एमएचएनएल 250 मुनि पाइन्छ भने तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। सो त्यसै गरी अर्को प्योर छ, यदि 800 मुनि आउँछ भने यसमा पनि इन्ट्री लिन सक्नुहुन्छ, तर यो चाहिँ अब छुटिसकेको छ ट्रेन्ड। सो त्यसै गरी अर्को प्योर छ, यदि 800 मुनि आउँछ भने यही प्लान अनुसार चाहिँ तपाईँले चल्न सक्नुहुन्छ है त। सो अब यसै गरी आउने हप्ताको लागि चाहिँ बाईको लागि भनेको समता भयो, पिएफएल भयो, अनि त्यसपछि गएर जिबिबिएल बाइङ जोनमा छ, यसलाई चाहिँ हेर्नु होला। बाँकी स्टक चाहिन्छ भने तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। अब यो पालि यो स्विङमा चाहिँ अझै पनि अर्को नेक्स्ट 8वटा स्टकहरू छ। सो त्यही भएर चाहिँ अब यिनीहरू क्लोज भइसकेपछि हामीले नयाँ स्टकहरूमा हेर्नुपर्छ। यदि तपाईँले भिडियो हेर्नु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। आजको भिडियोमा यति नै। ज्ञान बाँडे बढ्छ भन्ने सिद्धान्तको साथ जय नेपाल।